नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई म्याद तामेली गर्ने सर्वोच्च अदालतको प्रयास दोस्रो दिन पनि सफल भएन। कार्कीलाई कागज बुझाउन हिँडेका सर्वोच्चका कर्मचारी दिनभर सम्पर्कविहीन। रकम वितरण र पुनर्निर्माणमा ढिलाइ हुँदा यसपालि पनि भूकम्प पीडितको दशैं छाप्रोमै घर बनाउने पैसाले दशैं मनाउने तयारीमा। तलब भत्ताको लेभी तिर्दा तिर्दै सांसदहरू हैरान, लेभीको रूपमा चर्को रकम पार्टीलाई बुझाउनु पर्ने बाध्यता। र कुशल व्यवस्थापनका कारण न्युरो टिम ऋण मुक्त तथा ए डिभिजनमा स्थान बनाउन सफल। आर्थिक र व्यावसायिक रूपमा फुटबल क्लबहरूलाई बलियो बनाउन आवश्यक।
अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई म्याद तामेली गर्ने सर्वोच्च अदालतको प्रयास दोस्रो दिन पनि सफल हुन सकेन। कार्कीको नियुक्तिका विषयमा दोस्रो पटक संवैधानिक परीक्षण हुने भएपछि अदालतले म्याद बुझाउन थालेको हो। आज म्याद बुझाउने सबै कागज सहित कार्कीको क्वार्टर जान्छु भनेर हिँड्नुभएका सर्वोच्च अदालतका तामेलदार शम्भु खत्री साँझसम्म पनि सर्वोच्चको सम्पर्कमा आउनु भएको थिएन। हिजो पनि म्याद तामेली गर्न कार्कीको निवास काठमाडौँ महानगरपालिका 10 को वडा कार्यालय पुगेको सर्वोच्चको टोली दिनभर बस्दा पनि कार्यालय प्रमुख सविता राईलाई भेट्न नसकेपछि त्यत्तिकै फर्किएको थियो। पटक पटक प्रयास गर्दा पनि कार्कीले म्याद बुझ्न नमानेपछि अदालतले कानूनी बाटोबाट म्याद तामेली गर्न खोजेको हो। तामेली गर्नुपर्ने व्यक्ति नभेटिए परिवारका सदस्य र परिवारका सदस्य पनि नभेटिए सम्बन्धित वडाका सचिवको रोहबरमा म्याद तामेली गर्ने कानूनी व्यवस्था रहेको छ। संवैधानिक आयोगका प्रमुखलाई म्याद तामेलीका लागि एक महिनादेखि प्रयास गरे पनि सर्वोच्च अदालत सफल हुन सकेको छैन। दशैं अघि म्याद नबुझे कानून अनुसार राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सूचना प्रकाशन गरिने सर्वोच्च स्रोतले जनाएको छ। बिहिबारको मन्त्रीपरिषद बैठकमा सांसदहरूको तलब सुविधा बढाउने कानूनबारे छलफल भए पनि निर्णय हुन सकेन। अर्कोतर्फ सांसदहरू सुविधा भोगी भए राज्य कोषमाथि धेरै भार पर्यो भनेर प्राय आलोचना हुने गर्छ। तर सांसदहरूले बुझ्ने रकमको ठूलो हिस्सा दलकै खातामा पुग्ने गरेको छ।
हाल सांसदहरूले मासिक 55,000 रुपैयाँ तलब भत्ता बुझ्ने गरेका छन्। तलब भत्ता वृद्धिका लागि अहिले सरकारले अन्तिम गृह कार्य गरिरहेको छ। प्रस्तावित विधेयक पारित भए सांसदको तलब 80,000 पुग्नेछ। तर तलब जति बढे पनि पार्टीहरूले लगाउने चर्को लेभीका कारण सांसदहरूले स्केल बमोजिमको रकम पाउँदैनन्।
पारिश्रमिकबाट चाहिँ कटौती गर्नुपर्ने कुरा यथार्थमा यो चाहिँ नभइदिएको भए चाहिँ राम्रै हुन्थ्यो, जहाँसम्म हाम्रो मान्यता त्यो हो। तर अब आफ्नो दलको आफ्नो बाध्यता र परिस्थितिको कारणले गर्दा फरक फरक निर्णय गर्नुपर्ने हुन गएको छ। यो चाहिँ हामीलाई पनि दुःख लागेको छ, यो नभइदिएको भए चाहिँ राम्रै हुन्थ्यो।
व्यापार व्यवसाय वा आमदानीका अन्य स्रोत हुनेहरूलाई खासै असर नपरे पनि तलबबाट मात्र जीविका चलाउनेहरूलाई लेभीले निकै मर्का पार्छ।
नेपाली काङ्ग्रेसमा अब 5,000 लिने चलन छ। र अब पार्टी त अब सरकारले कुनै पार्टीहरूलाई त कुनै अब त्यस्तो अरू देशमा जस्तो रकम दिने कोही व्यवस्था छैन। त्यही हुनाले अब यिनीहरू सांसदहरू यता कार्यकर्ताहरू एक्टिभ मेम्बरबाट लेभी लिएर चलाउने त हो पार्टीहरू, त्यही चलन छ सबै।
अतिरिक्त सुविधा पाउने संसदीय समिति सभापति र पदाधिकारीबाट दलहरूले अतिरिक्त लेभी लिन्छन्। नेपाल मजदुर किसान पार्टीको त लेभी लिने कायदा नै बेग्लै छ। उसले आफ्ना सांसदको तलब नै पार्टीको खातामा जम्मा गर्न लगाउँछ र सांसदलाई आवश्यक रकम उपलब्ध गराउँछ।
मासिक 13,000 रुपियाँ हामीले पार्टीलाई बुझाउँछौँ। अब अहिले बढ्ने भन्ने कुरा सुनिएको छ, अलिअलि सुविधाहरू बढ्ने भन्ने सुनिएको छ। अब त्यही रेसियोमा पार्टीले पनि अब बढाउँछ होला। र यो कस्तो छ भने यो कम्युनिस्ट पार्टी मात्र होइन, सबै पार्टीले लेभी लगाएका छन्। कसैले अलि थोरै होला, कसैले धेरै होला।
संसदको ठूलो दल नेपाली कांग्रेसले सबैभन्दा कम 5,000, एमाले र माओवादी केन्द्रले 13,000, राप्रपा नेपाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले मासिक 20,000 लेभी लिने गरेका छन्। सांसदको तलबबाट लेभी कट्टा गरी संसद सचिवालयले सिधै दलको खातामा पठाउने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ जितेन्द्र झा, काठमाडौँ।
नेपाल भारत प्रबुद्ध समूहको बैठकमा सन् 1950 को सन्धि पुनरावलोकनका विषयमा खुला रूपमा छलफल हुनुलाई नेपाली पक्षले सकारात्मक शुरूआत भनेको छ। बैठकमा सहभागी भएर आज स्वदेश फर्कनुभएका नेपाली समूहका संयोजक भेकबहादुर थापाले दुवै पक्षबाट एक अर्काका समस्या सुन्ने काम भएको बताउनुभयो। संयोजक थापाले दुई देश बीचको सम्बन्ध संवेदनशील भएकाले छलफलका विषयमाथि अहिले नै टिप्पणी गर्न नहुने धारणा राख्नुभयो।
We are very optimistic, but cautiously optimistic. The environment is very positive, and we expect that this momentum of progress will continue because there is goodwill on both sides. र willingness, यति उदार किसिमसँग सबै विषयमा छलफल गर्छु, निष्कर्षको हामी खोजी गर्छौँ भनेको यो चाहिँ म कमसेकम अब यति लामो इतिहासमा सायद यो पहिलोपटक हो भनेर भन्नु।
बैठकमा भारतीय पक्षले पारवहन अधिकार र आर्थिक तथा सांस्कृतिक विषयमा कार्यपत्र प्रस्तुत गरेको थियो। 3 महिनापछि नेपालमा बस्ने समूहको तेस्रो बैठकमा दुवै पक्षले आ आफ्नो धारणा राख्नेछन्। स्वास्थ्य मन्त्री गगन थापाले डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रह गर्नुभएको छ। स्वास्थ्य मन्त्रालय सम्हालेपछिको 45 दिने समीक्षा कार्यक्रममा मन्त्री थापाले डाक्टर केसीका सबै माग सरकारले प्रक्रियागत ढंगले अघि बढाइरहेको भन्दै अनसन स्थगन गर्न आग्रह गर्नुभएको हो। अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने विषयमा सरकारले चाहेर पनि केही गर्न नसक्ने र त्यसबारे संसदमा छलफल हुनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा मन्त्री थापाले 6 महिनाभित्र देशभर 200 वटा बर्थिङ सेन्टर बनाउने पनि घोषणा गर्नुभयो।
भएको अझै को जुन विषय उठाउनु भएको त्यसलाई अझै बढी समाविष्ट गरेर संसदहरू पारित गराउने भन्ने कुरामा सरकार कमिटेड छ। तर सांसदहरूबाट आएको यो जति पनि यो संशोधनहरू छ, यो प्रोसेस छ, त्यो प्रोसेसलाई सरकारले चाहेर पनि यसलाई बाइपास गर्न सक्दैन। त्यसैले यसले केही टाइम लिन्छ।
पञ्चमा देवीको रूपमा स्कन्द माताको पूजा आराधना गरी आज देशभर बडा दशैं मनाइँदैछ। स्कन्द माताको पूजा आराधना गर्नाले सन्तानको सुख प्राप्ति हुने धार्मिक विश्वास छ। स्कन्द मातालाई कर्म र परिश्रमको प्रतीकको रूपमा पनि पूजा गरिन्छ। काठमाडौँको भद्रकाली, नक्साल भगवती, मैतीदेवी, दक्षिणकाली, शोभा भगवती लगायतका शक्तिपीठहरूमा पूजा आराधना गर्नेहरूको आज बिहानदेखि घुइँचो लागेको छ। बाँकेको नेपालगंजमा दशैंको चहल पहल बढेको छ। नेपालगंजका विभिन्न मन्दिर तथा नगरको चोकहरूमा दुर्गाको मूर्ति स्थापना गरी पूजा आजा भइरहेको छ। मध्यपश्चिमाञ्चलको प्रमुख बागेश्वरी मन्दिरमा बिहानदेखि साँझसम्म दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। भारतबाट समेत यो मन्दिरमा भक्तजन आउने गरेका छन्। यसैगरी दशैं भित्रिएसँगै कपिलवस्तुको कुशवास्थित समयमाई माताको मन्दिरमा दर्शनार्थीको भीड लागेको छ। भूकम्प गएको 1.5 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको काम हुन सकेको छैन। भूकम्पले भत्किएका घर निर्माणका लागि पाउने भनिएको अनुदानको रकम समयमै पाउन नसक्दा गोर्खा, धादिङ, नुवाकोट र रसुवाका भूकम्प पीड़ितले यसपालिको दशैं पनि अस्थायी टहरामा नै मनाउने भएका छन्।
घर भत्किहाल्यो, टगरा अब दसैँ पोहोर दसैँ पनि बाहिर दुर्गा पूजा पनि बाहिर गऱ्यो, जमरा बाहिर राख्यो, थुन्ली छोपेर जमरा जमायो। अहिले पनि त्यो सरकारले पैसा दिएन, हाम्रो नाउँ पनि छुट्यो।
गोर्खा पस्लाङकी 83 वर्षीय दुर्गा कुमारी थापा मगरको भूकम्पले घर भत्किएको छ, तर अनुदान पाउनेमा उहाँको नाम छुटेको छ। उहाँले अस्थायी टहरामै दशैं मनाउन जमरा राखिसक्नु भएको छ। दुर्गा कुमारी जस्तै भूकम्पले घर भत्किएका गोर्खाका 58,503 जना भूकम्प पीड़ितको यसपालि पनि टहरामै दशैं मनाउनु पर्ने बाध्यता छ।
पोहोर पनि अब दसैँ यस्तै टहरामै जमरा राखियो, टहरामै बित्यो, पाउन पास पाउँदा गाह्रै पर्यो। यसपालि पनि अब त्यही टहरामै जमरा राखेका छौँ। अब सरकारले पैसा देला घर बनाउला भने यसपालि यति इन्टाको मासानी दिएन।
सरकारले पुनर्निर्माणको घोषणा गर्ने तर कार्यान्वयनमा तदारुकता नदेखाउँदा भूकम्पबाट घर भत्किएका धादिङका 70,581 पीड़ितले पनि टहरामै जमरा राखेर दशैं मनाउँदैछन्।
तराईमा दशैं मनाइँदैछ, मनाइन्छ। पहिलो किस्ता पाइन्छ भन्ने आशा थियो, दशैं अगाडि पाइएन।
त्यस्तै दशैंकै मुखमा निजी आवास पुनर्निर्माणको पहिलो किस्ता 50,000 रुपैयाँ बुझेका नुवाकोटका 49,000 र रसुवाका 8,200 जना भूकम्प पीड़ितले टहरामै दशैं मान्न जोरजाम गरेका छन्। टहरामै 1.5 वर्षदेखि कष्टकर जीवन बिताउँदै आएका भूकम्प पीड़ितलाई सरकारले पुनर्निर्माण अभियान मार्फत स्थायी आवासको व्यवस्था मिलाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मीहरू धादिङबाट पोषनाथ अधिकारी, नुवाकोट र रसुवाबाट राजकृष्ण श्रेष्ठको साथमा भीमलाल श्रेष्ठ, गोर्खा।
सरकारले भूकम्प पीड़ितलाई पहिलो किस्ताको रकम धेरै ढिलो उपलब्ध गराएकाले अधिकांश भूकम्प पीड़ितले यस वर्षको दशैं पनि अस्थायी छाप्रो, कटेरो र शिविरमै मनाउने भएका छन्।
दोलखा, रामेछाप, काभ्रे र सिन्धुपाल्चोकका अधिकांश भूकम्प पीडित यस वर्षको दशैं पनि अस्थायी कटेरो, छाप्रो र शिविरमै मनाउने तयारीमा छन्।
मकै राख्ने ठाउँको पनि समस्या छ। अब यो दसैँ मान्ने त आउन पाउन बस्ने ठाउँ पनि छैन। त्यस्तै हो, अब दुःख सुख अब टारेरै बसिया छ। अब दसैँ त अब एउटा खसी पाठो तयार गरेका छौँ।
सरकारले घर बनाउन दिएको 50,000 रुपैयाँबाटै अधिकांश भूकम्प पीडितले दशैं मनाउने बताएका छन्।
आयो पैसा सरकारले दिएको भनेका छन्। सरकारले दिएको भनेकामा उनीहरूले कसैले खाएर हिँड्छन्, कसैले आफ्नो बस्ने बास बनाउँछन्, आफ्नो आफ्नो हिसाबको कुरा हो।
दोलखा, रामेछाप, सिन्धुपाल्चोक र काभ्रेका करिब 2 लाख भूकम्प पीडितले पहिलो किस्ताको रकम बुझिसकेका छन्। चाडबाड मान्ने अरू उपाय नभएपछि घर बनाउन सरकारले दिएको रकमबाटै उनीहरूले दशैं मान्ने भएका हुन्। पहिले दशैं मनाऊ, आगे देखा जाएगा भन्ने भूकम्प पीडितको भनाइले घर बनाउन भने उनीहरूलाई फेरि आर्थिक संकट आइलाग्नेछ। त्यसैले चाडबाडमा मितव्ययता अपनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी रमा दाहालको साथमा केदार शिवाकोटी, दोलखा।
भक्तपुरका भूकम्प पीड़ितले यो दशैं पनि अस्थायी टहरोमा नै मनाउँदैछन्। गत वर्षको दशैं भत्किएको घरमा मनाउँदै गर्दा अर्को पालि भने घरमा मनाउन पाउने आशा बोकेका उनीहरूको चाहना भने पूरा हुन पाएन।
भक्तपुर डेकोचाको भूकम्प पीडित शिविरमा बस्दै आएकी 43 वर्षीय सीता कुसाथाले आफू बसेको टहरोमा नै मूल पूजा गरी दशैं मनाउने सुरसार गर्नुभएको छ।
अब आफ्नो घरमा बस्न मिलेन, अब यस्तो टहरामा दसैँ मानेर बस्नुपर्छ। त्यही पनि सबै चिसो ठाउँमा खाने, एकै ठाउँमा खाने, एकै ठाउँमा घटस्थापना गर्ने, सबै एकै ठाउँमा भयो।
सोही शिविरमा बस्दै आएका 12 वर्षीय रोजिता सुवाल र 8 वर्षीय दीपिका सुवाललाई घर बिनाको दशैं खल्लो लागेको छ। तैपनि टहरोमा रमाइलो गरी दशैं मनाउने योजना बनाएका छन्।
भूकम्पले घर लग्यो, अब हामी घर पनि छैन, अब यतै शिविरमा आमा बुवाहरूसँग मनाउने, आफ्नो परिवारसँग मिठो मिठो खाएर रमाइलो ठाउँमा घुम्न जाने, त्यसरी मनाउने।
भक्तपुरको विभिन्न अस्थायी शिविरमा 3000 भन्दा बढी भूकम्प पीडित बसिरहेका छन्। प्रशस्त पैसा र सामान नभए पनि जेनटेन जोहो गरी दशैं मनाउनु पर्ने शिविरका सबैको बाध्यता छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
दशैं नजिकिएसँगै सर्वसाधारण किनमेलमा जुटेका छन्। तर किनमेलका लागि स्वदेशी बजारमा भन्दा विराटनगरका बासिन्दा भारतीय बजारमा पुग्ने गरेका छन्।
मोरङको सीमामा रहेको भारतीय बजार जोगबनीमा पूर्वाञ्चलका विभिन्न जिल्लाबाट दशैंका लागि लत्ता कपडा र उपभोग्य वस्तु खरिद गर्न जाने गर्छन्।
धरान हेरी त प्राय सबै सामानै सस्तो हो हैन, चिनीहरू भयो, तेलहरू, यस्तो जिराहरू भयो, हरेक कुरो सस्तो नै लाग्यो उहाँ हेरी चाहिँ।
इटरीबाट आएको दुई चारवटा यसो कपाल लैजाउँ भनेर भान्सार लाग्छ भन्छन्, किनेको भन्दा बेसी भान्सार लिन खोज्दछन्, अब कसो गरौँ त।
विराटनगर भन्सार कार्यालयले गत फागुनदेखि 65 लाख रुपियाँ राजस्व यात्रु शाखाबाट असुलेको छ। स्थानीय व्यवसायीका अनुसार नेपाली सर्वसाधारणले भारतको जोगबनीमा दैनिक 20 करोड रुपियाँको सामान किन्ने गर्छन्।
एउटा मानवीय नाताले एउटा घरायसी प्रयोगको लागि ल्याएको केही सामानहरूमा चाहिँ हामी भन्सार महसुल लिँदैनौँ, अन्यथा चाहिँ हामी त्यसको भोल्युम पनि बढी छ भने हामी लिन्छौँ। फेरि
स्वदेशी बजारलाई प्रभावकारी रूपमा नियमन गर्न नसक्दा आम उपभोक्ताको भारतीय बजारप्रतिको आकर्षण बढेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब जनताको आवाज। दशैं कसरी मनाउने तयारी गरिरहनु भएको छ भनेर आज हामीले गोर्खा, नुवाकोट, धादिङ, भक्तपुर र काभ्रेका भूकम्प पीडितलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
टहरोमै जमारा राख्यो, टहरोमै दशैं मनाउने।
म पोहोर परार जति खर्च गर्दिनँ, 2-4 रुपियाँ भने नि सके त्यसलाई बचाएर राख्ने, एउटा खाँबो मात्रै आउने पैसा किन नजोगियोस्।
पहिले जस्तो जोडजाड सब चिज तयारी चाहिँ छैन अहिले।
भएको पैसा अलिअलि पनि यसो उपचार गर्नलाई ठिकै छ। त्यही भएर चाहिँ हामी अब अरूले मासु भात खाने ठाउँमा हामीले सुकिया साग पनि खान नपाउने भइसक्यो।
पोहोर परार जस्तो अब भयङ्कर राम्रोसँग मानिँदैन यसपालि।
अहिले छाप्रेमा दसैँ मनाउने विचार।
खसी घरमै छ, खसी घरमै चाहिँ अब घरमा खसी काटिहालिन्छ, यता बजारबाट छिरो चामल मरमसलाहरू लग्ने खाटोहरू त्यस्तै।
मिठो मसिनो अब आफू जे छ जो छ जस्तो छ त्यस्तै चाहिँ खाएर चाहिँ दसैँ मनाउने।
दसैँ पनि यतै माने तरमै मनाएर बिताउने विचार गरेको छु।
छाप्रोमा बसेर भए पनि दसैँलाई चाहिँ दुखम सुखम मनाउने तर्खरमा छौँ।
पोहोर पनि त्यही टहरा बास भयो होइन, मनाइयो, अहिले पनि त्यही हो।
पोहोरको भन्दा अलिकति खुसीको साथ मनाउने विचार गर्दैछु।
राहत कुरेर बसेको राहत आएन, त्यसैले गर्दा आफूसँगै भएको केही पैसाले सामान जोडेरै मनाउने प्रयासमा छौँ।
दशैंलाई लक्षित गरी गाउँघरमा हुर्काइएका खसी बोका व्यापारीहरूले काठमाडौँ भित्र्याउन थालेका छन्। काठमाडौँका खसी बजारका साथै तीनकुने, पेप्सीकोला, बबरमहल, कलङ्की लगायतका खुल्ला क्षेत्रमा पनि खसी बोका र भेडा किनबेच सुरु भएको छ। यसरी बेच्न राखिएका खसी बोका नेपाल खाद्य संस्थानमा भन्दा केही महँगो भएको उपभोक्ताहरू बताउँछन्। 3000 खसी बोका र च्याङ्रा ल्याएको संस्थानले पनि आज बिहानैदेखि बिक्री थालेको छ।
ठुलो चाहनेहरूलाई त्यति ठुल्ठुलाहरू रहन्छन्, मसिना रहेछन्, अब त्यति चित्त बुझ्दो चाहिँ देखिएन अहिले यसपालि।
विगत वर्षहरूमा दशैंको समयमा 80% भन्दा धेरै खसी बोका भारतबाट भित्रिने गरेकोमा यो वर्ष आन्तरिक उत्पादन बढेको व्यापारीहरू बताउँछन्। दशैंका लागि मुस्ताङबाट 5000 भन्दा बढी च्याङ्रा भक्तपुर ल्याइएको छ। इन्धनको मूल्य घटेर भाडा दरमा केही सस्तो परेकाले गत साल र यसपालि च्याङ्राको मूल्य उस्तै भएको व्यापारीहरूको भनाइ छ। यहाँ अहिले प्रति किलो 650 रुपैयाँमा च्याङ्रा बिक्री भइरहेको छ। स्वास्थ्य परीक्षण गरेर मात्र बेच्ने व्यवस्था मिलाइएकाले च्याङ्राको अस्वस्थकर मासु खान नपर्ने जिल्ला पशु सेवा कार्यालय भक्तपुरका अधिकारीहरूले बताएका छन्। यसैबीच दशैंमा बेच्न भक्तपुरको सल्लाघारीमा राखिएका च्याङ्राहरू जंगलमा छोड्न भन्दै बौद्ध धर्मका अनुयायीले किनेर लगेका छन्। बलि दिनु महापाप हो भन्दै नेपाल अहिंसावादी शाकाहारी समाजमा आबद्ध बौद्ध भिक्षुहरूले सल्लाघारीबाट 600 वटा च्याङ्रा किनेर सिन्धुपाल्चोक स्थित हेलम्बुको 60 रोपनी जंगलमा छोड्न भनी लगेका हुन्।
अनि लगेर माथि सेर्मोथाङ भन्ने जग्गामा हाम्रो गुरुको जग्गा छ, अनि त्यहाँ बार लगाएर त्यहाँदेखि गोठ बनाएर अनि त्यहाँ गोठालो राखेर गोठालोलाई महिना महिनामा तलब दिएर अनि हेरेर अनि के बिमार भयो भने डाक्टरहरू लगेर त्यस्तो गरेर राख्ने गरेको छु।
उनीहरूले आफ्नो संस्थाको गच्छे अनुसार झण्डै 1 करोड़ मूल्यका च्याङ्रा किनेर लगेको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले बीपी राजमार्गमा 18 सिट क्षमता भन्दा ठूला गाड़ीलाई रूट पर्मिट नदिएको दावी गरिरहँदा राजमार्गमा भने निर्बाध रूपमा ठूला गाड़ीहरू चलिरहेका छन्। दशैं नजिकै गर्दा व्यवसायीहरूले पूर्वतर्फ चल्ने अधिकांश गाड़ी बीपी राजमार्गमा चलाइरहेका छन्। त्यसबाहेक दोलखा, रामेछाप, ओखलढुङ्गा लगायत जिल्लामा चल्ने यातायातका साधनले पनि यही राजमार्ग प्रयोग गर्छन्। यसअघि काभ्रेको भकुण्डे बेसीसम्मका लागि रूट पर्मिट लिएका ठूला सवारी साधन पनि अहिले पटके पर्मिट पाएर सिन्धुली, बर्दिवास, जनकपुर लगायतका स्थानतर्फ गइरहेको पाइन्छ। बीपी राजमार्गमा अहिले साना ठूला गरी दैनिक 1000 को हाराहारीमा यात्रु बस सञ्चालन भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले जनाएको छ।
नेपालले आफ्नै स्याटेलाइट स्थापनाका लागि प्रक्रिया सुरु गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले स्याटेलाइटका लागि आज अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको हो। दुईवटा ध्रुवीय स्लटका लागि स्याटेलाइट राख्ने गरी अन्तर्राष्ट्रिय प्रस्ताव आह्वान गरिएको प्राधिकरणले जनाएको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार युनियनले निर्धारण गरेको पोजिसन अनुसार स्लट राख्ने गरी प्राधिकरणले योजना अघि बढाएको छ। नेपालको आफ्नै स्याटेलाइट भएपछि विभिन्न दूरसञ्चार सेवा बापत खपत हुने ब्यान्डविथ सस्तो पर्नेछ। उता नेपाल टेलिकमले देशका 75वटै जिल्लामा आफ्नो 3G सेवा पुगेको जनाएको छ। 3G पुग्न बाँकी डोल्पा र हुम्लामा पनि टेलिकमले आजबाट सेवा सुरु गरेको हो। सर्वसाधारणको 17% सेयर रहने गरी सरकारले विद्युत उत्पादन कम्पनी स्थापना गरेको छ। विभिन्न क्षेत्रमा छरिएर रहेको पैसालाई एकत्रित गरी जलविद्युत आयोजनामा लगानी गर्ने अवधारणा अन्तर्गत कम्पनी स्थापना गरिएको हो। आज मन्त्री परिषदले स्वीकृत गरेको यस कम्पनीमा आयोजना प्रभावित जिल्लाका बासिन्दाको 10% सेयर रहनेछ भने अति विपन्न परिवारलाई 2% सेयर प्रदान गरिनेछ।
मिस नेपाल उपाधि विजेताहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन दशैं लगत्तै प्रस्थान गर्ने भएका छन्। मिस नेपाल आयोजक हिडन ट्रेजरले राजधानीमा आज पत्रकार सम्मेलन गरी मिस नेपाल विजेता, उपविजेता तथा प्रतिनिधिको तयारी पूरा भएको जानकारी गराएको हो। मिस नेपाल इन्टरनेशनल वर्षा लेखी मिस इन्टरनेशनलमा भाग लिन अक्टोबर 9 मा जापान जाँदै हुनुहुन्छ भने Miss Nepal Earth Roshni Khatri Miss अर्थमा सहभागिताका लागि अक्टोबर 7 मा फिलिपिन्स जाँदै हुनुहुन्छ। यस्तै मिस वर्ल्डमा सहभागी हुन मिस नेपाल अस्मी श्रेष्ठ नोभेम्बर 26 मा अमेरिका जाने तय भएको छ। मिस नेपाल श्रेष्ठ अस्ट्रेलियाको सिडनीमा हुने मिस्टर एन्ड मिस ओसिनिया 2016 मा समेत सहभागी हुने बताइएको छ। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा अनसनरत डाक्टर गोविन्द केसीको माग, अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि म्याद तामेली लगायतका विषयले बढी चर्चा पाए। डाक्टर गोविन्द केसीको मागबारे बद्री अर्याल लेख्नुहुन्छ, मातृभूमिका खातिर गोविन्द केसीले बेठिक गरेनन्। सुधार चाहने भए डाक्टर केसीसँगै सयौंको संख्यामा भद्र अवज्ञा आन्दोलनमा सहभागी बन्नुपर्छ। त्यस्तै शिवानी सिंह थारू लेख्नुहुन्छ, पत्रिकामा आधा पेज भरिराख्ने सांसद र मन्त्रीहरू डाक्टर केसीको माग नाजायज छन् भनेर लेखेर स्पष्ट पारिदिनुहोस्। यस विषयमा लेख्न शब्द हराए कि नैतिक बल पुगेन। तपाईहरूको मौनताको स्पष्टीकरण चाहियो, नत्र प्रतिपक्षको उछितो काड्या लेखहरू अबदेखि पढ्नु छैन। अख्तियार प्रमुखको घरमा सर्वोच्च अदालतले सूचना टाँस्न नसकेको विषयमा सुदर्शन सापकोटा लेख्नुहुन्छ, अब लोकमानको पत्र त्यो दिन मात्र टाँस्न सम्भव छ जुन दिन नाग पञ्चमी पर्छ। यसै विषयमा बलराम पाण्डेको ट्वीट छ, जहाजमा पसेको मुसाबरू भेटिएला तर लोकमान सिंह कार्कीको फाइल र उनलाई महाअभियोग प्रस्ताव लैजाने सांसद भेटिने भएनन्। र फरक प्रसंगमा डेभिड विलासी लेख्नुहुन्छ, यसपालिको दशैंमा पनि बाटोमा जाममा नपरिकन अनि सकुशल घर पुग्नका लागि नि भाग्यमा नै विश्वास गर्नुपर्ने भएछ क्यारे, कुन बेला के हुने हो हुने हो।
नेपाली फुटबलमा न्युरोड टिम एनआरटी छुट्टै पहिचान बनाएको टिम हो। आर्थिक दुरवस्था जनाउँदै 3 वर्ष अघि खेल्न छाडेको यो क्लबले फुटबलमा पुनरोदय गरेको छ।
3 वर्ष अघि एनआरटीले नखेल्ने निर्णय गर्दा धेरै फुटबल प्रेमी स्तब्ध बनेका थिए, तर बी डिभिजनबाट खेल्न सुरु गरेकै वर्ष ए डिभिजनमा उक्लिएर यो क्लबले धेरैलाई बलियो इतिहास सम्झाइदिएको छ। झण्डै 2 करोड ऋणमा डुबेर फुटबल खेल्नुभन्दा केही वर्ष मैदान बाहिर रहेर व्यवस्थापन सुधार गर्नतर्फ लागेको थियो एनआरटी। प्रभावकारी योजना बनाएर अघि बढेको यो क्लबले सबै ऋण तिरेर यसै सिजनबाट फुटबलमा पुनरागमन गरेको हो।
पैसाको समस्याले गर्दा हामी बीमा बस्छौँ, खेल्दैनौँ भनेर जुन भन्यौँ, त्यसपछि जब अब हामी सबै पैसाको ऋणहरू मुक्त भइसकेपछि जुन हामीले प्लान गर्यौँ त्यही अनुसार हामी सक्सेस भएर आयौँ। आज हामी ए डिभिजनमा पुगिसकेको छौँ।
भर्खरै सम्पन्न शहीद स्मारक बी डिभिजन लिग उपविजेता हुँदै शीर्ष लिगमा चढेको एनआरटीले ए डिभिजनमा टिकिरहन मास्टर प्लान बनाउँदैछ। बी डिभिजन लिगमा मात्र 40 लाख रुपैयाँ खर्च गरेको एनआरटीले ए डिभिजनका लागि खर्च जुटाउन विभिन्न योजना बनाएको छ।
त्यो 3 वर्षको अन्तरालमा हामीले चुक्ता गर्यौँ। कारण के, पहिला चाहिँ समस्या के, हाम्रो चाहिँ जुन घर त्रिपुरेश्वरमा भएको घर 20 वर्षको लिजमा त्यो लिज पुरा भएको थिएन, त्यसले गर्दा सर्टेन एमाउन्टमा त हामीले आउँथ्यो भने अहिले हाम्रो कन्ट्रोलमा भइसक्यो। मतलब 20 वर्षको लिज चाहिँ समाप्त भइसकेको छ। सम्पूर्ण जुन पैसा बालबाट उठ्ने पैसाहरू त्यो चाहिँ हाम्रो हातमा आइसकेको हुनाले हाम्रो पैसाको दृष्टिकोणले हामीसँग अहिले समस्या चाहिँ छैन। तर एन्फाले क्लबहरूलाई जुन किसिमको पहिला दृष्टिकोण राखेर जुन पैसा गर्यो त्यो चाहिँ अपुग। एन्फाले राम्रो सहयोग गर्नु पर्यो। त्यसमा जुन किसिमले ट्रेनिङको लागि 2,50,000 दिने, 10 लाख रुपियाँ दिने, त्यो चाहिँ पर्याप्त छैन।
4 पटकको ए डिभिजन लिग च्याम्पियन एनआरटीलाई फेरि ए डिभिजनमा पुर्याउन पाउँदा खेलाडी पनि निकै खुसी छन्।
धेरै रमाइलो, अब एकदम ठुलो अनएक्सपेक्टेड रिजल्ट आयो। अब जस त्यही सबैले मिहिनेत गरे अनुसार जस एकदम राम्रो हो, एकदम रमाइलो भएर देख्दै धेरै नै खुसी भइरहेछ।
अखिल नेपाल फुटबल संघ एन्फासँग क्लबलाई आर्थिक रूपमा बलियो बनाउने कार्यक्रम छैनन्, जसले गर्दा क्लबहरू चन्दाको भरमा चलिरहेका छन्। फुटबललाई व्यावसायिक बनाउँदै अन्तर्राष्ट्रिय प्रतियोगितामा अब्बल बनाउन एन्फाले स्थानीय क्लबलाई बलियो बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बीपी राजमार्गमा मापदण्ड विपरीतका ठूला गाडी किन चलाइएको होला? ए कमिसनको खेल, बी यातायात व्यवसायीको दबाव र सी परिस्थितिजन्य बाध्यता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कमिसनको खेलमा 78%, बी यातायात व्यवसायीको दबावमा 11% र सी परिस्थितिजन्य बाध्यतामा 11% नै। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, नेपाली फुटबल क्लबलाई सक्षम बनाउन के गर्नुपर्छ? ए एन्फामा नीतिगत सुधार, बी निजी क्षेत्रको सहयोग र सी नियमित प्रतियोगिताको आयोजना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
Church boys club Kathmandu Naradmuni gold कपको फाइनलमा प्रवेश गरेको छ। उदयपुरको बसाहामा जारी प्रतियोगिता अन्तर्गत आज भएको सेमी फाइनलमा चर्च बोइजले धनकुटा फुटबल क्लबलाई 4-1 गोल अन्तरले हराउँदै फाइनलमा स्थान पक्का गरेको हो। चर्च बोइजका लागि मार्टिनले 2 गोल गरे भने विदेशी खेलाडीहरू जाजाहा र लाओ सेड्रिकले 1 गोल गरे। धनकुटा फुटबल क्लबका लागि एकमात्र सान्त्वना गोल इम तामाङले गरेका थिए। अब मौसम सम्बन्धी समाचार। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै फ्रान्सको पेरिसमा आयोजित फेसन सोमा वसन्त ऋतु र गर्मीयामलाई लक्षित गरी बनाइएका कपडा पहिरिएर मोडलहरू ऱ्याम्पमा हिँडेका थिए। आजको जाँदा जाँदैमा सोही फेसन सोका केही दृश्य। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।